हेलो नमस्ते, आजको मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ झन्डी डाँडामा टक्क ठाउँ भनेको चाहिँ यो हो नि त, देख्न सक्नुहुन्छ यहाँ मुनि भिड। म भिड देखाउँछु तपाईँहरूलाई, यहाँ हेर्न सक्नुहुन्छ भिड। त्यो हरकाटे आइपुग्यो। हरकाटेको भ्यू चाहिँ हेर्नुहुन्छ भने कपाल दामी छ सल्लाहघरि। सबैभन्दा मलाई बेस्ट लाग्ने ठाउँ भनेको यो, यसो हेर्न सक्नुहुन्छ भ्यू कपाल दामी छ क्या यहाँ चाहिँ। यहाँ आएपछि चाहिँ मनै शान्त हुन्छ क्या। सो अब यहाँदेखि हामी यस्तो लाग्छौँ हरकाटेबाट। सो हामी चाहिँ अहिले झन्डी डाँडातिर लागिसक्यो। सो थाहा चाहिँ छैन ठाउँ चाहिँ मलाई। ओ my God, ठाउँ। तर चिसो भनेको जानेदेखि चाहिँ बब्बाल चिसो। अब हाम्रोतिर चाहिँ जाडो ए गर्मी भएर बाहिर निस्किनु सक्दैन क्या। अब यहाँ भन्नुहुन्छ चिसो चाहिँ जहिले यस्तै हो। यसो पारीको डाँडा देख्न सक्नुहुन्छ, बब्बाल दामी। फोटो खिच्नु बस्नु। मौसम त तपाईँको बब्बाल दामी। झन्डी डाँडा थाहै छैन क्या ठाउँमै। अब यता हरे भनेको सुनेको त पुगिहालिन्छ जस्तो एक दिन पनि पुग्नु त यता त। अनि यता हामी भइहाल्यौँ, दिवस हुनुहुन्छ, दिवस सर हुनुहुन्छ। सो मान्छे भेट्यौँ भने चाहिँ सोध्नु भनेको यतै हुनु चाहिँ हो। सल्लाहघरि पारिदेखि देखेको सल्लाहघरि के हो, बवाल देखिन्छ। यहाँनिर उयोहरू बनेको छ क्या, होटलहरू दामी दामी बनेको छ। भ्यू देख्न सक्नुहुन्छ। त्यहीँ पर हरकटेमा यस्तो चिसो थियो, तर यता आउँदै पछि अलिअलि अलिअलि नि घाम लाग्न थाल्यो, गर्मी भयो, तर पनि हावा चाहिँ चिसो आइरहेछ, बबाल दामी। अहिले भनेको तराईतिर जानु सकिँदैन नि त, जे होस् जति सक्दो जाने भनेको यता हिमालतिरै हो क्या, पहाडतिर मतलब चिसो ठाउँतिरै हो। अलिक छिटो जाउँ होला हौ, ढिलो हुन्छ होला, अलिक छिटै जानुपर्छ होला सायद। यहाँ चाहिँ फेरि मान्छेहरू ठुल्नु पाउँदैन क्या, मान्छे एउटा भेटेर सोध्नु पर्ने थियो। उता दाइ हुनुहुन्छ। दाइ झन्डी डाँडा जाने बाटो थाहा छ?
सुन, यो पानी खाऊ, गरमी हो पानी।
ए फुड्यो?
आलु उठाउन गएको कि? लु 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 मिनरल वाटर।
ए हजुर,
म त फेरि व्यापारी, म अलिक महँगै मान्छे
ए हजुर ठिक छ, thank you. लड्नुभयो क्या हो?
होइन, म लडिनँ कि आँसु धारो नै भाइ, मैले आँखा लगाएको होइन नि।
हजुर
हिजो राति पनि त्यो राईलाई त्यहीँ भेटिन्छ, यहाँ कुद्दै थियो होइन, गाडी खाली थिएन, बोकिन भाइ, कति छिटो कुदेको भाइ।
हजुर
तपाईँ मास्क अलिक झारिदिने, सरी मैले राम्रो रिक्वेस्ट गरेँ त, मान्छे चिनु भनेको। मास्क अलिकति रिक्वेस्ट के यार, तपाईँ रिसाउनु भयो के हो यस्तो?
हुन्छ हस्। दाइ यता झन्डी डाँडा जाने बाटो थाहा छ?
बरु म उहीँ हिँडेँ, तिमी गइहाल्यो
ल दाइ लाग्यौँ है।
भने सिधा जाऊ कि ठुलो बाटो नछोडी जाऊ, पानी त पानी खाँदै जाऊ।
हजुर हजुर हवस् हुन्छ, हवस् thank you दाइ। ओ त्यता रहेछ हौ, देख्यो डाँडामा वाक्कै। त्यो अघि देखेको होइन रहेछ, यतैचोटि हो त्यो त। त्यहाँ रहेछ, आम्मा जाँदा निकै रहेछ अझै। तर
अब आधी घन्टा।
ओ त्यहाँ माथि हो। अँ मुला अघि चाहिँ पेट्रोल पम्पमा चाहिँ लट्ट भाँसिन्छ मुला। अनि मेरोमा छ अब पर्ने कुरा हुन्छ, अब धेरै लाग्दैन, आइज न कुद्न, स्पिड जानुपर्छ। अब 5-10 मिनटमा, 5 मिनट मात्रै हो। पछाडि छोडी ल है, डर पक्रो है। जय विश्वकर्मा बाबा की जय। लड्नु चाहिँ नलड्नु है, आइपुग्नु लाग्यो न। सो हामी चाहिँ ऊ त्यहाँ माथि रहेछ, हिँडेर जाने बाटो चाहिँ सर्टकट रहेछ, गाडीमा जाने बाटो सर्टै रहेछ, नत्र त हिँडेर मजा आउँछ है। हतार तराईमा।
रहेछ, तर बाटो उठेर कुदाउने खालकै रहेछ नि त। एक्लै भएको भए चाहिँ पनि कुदाउँथेँ, अब दुईजनामा। ओ my God, बाटो त आमामामा बोक्यो। वाउ, उक्ली उक्ली उक्ली, ए माया लाग्छ क्या ठोकिन्छ भनेर, नत्र त यस्तोमा कुदाउनु त केही छैन। अनि हिमाल चढ्ने बाटो यस्तो त टप ठाउँ हो नि त, टप ठाउँ। ग्रेभलमा वा कुदाइछ दिवस सरको उभिएर। आमामामामामामामा, गाडीले त एक नम्बर त एक दुई नम्बर त नखाल नखाल जस्तो गर्छ त मलाई। तान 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 दुई नम्बरमा, ए दुई नम्बरमा दुईजना तानेन भने त अनि, तर तातेपछि चाहिँ तान्दैन है। आमामामामामा, कहाँ माथि आयो आयो नि, आमामामा हो। ल फाइनल्ली अब चाहिँ गाडी एकदम तातेछ, धुलो चल्नु थाल्यो। झन्डी डाँडा, सो झन्डी डाँडा चाहिँ माथि रहेछ। यस फाइनल्ली झन्डी डाँडा आइपुगेको अवस्था। के के बोक्दैछ गोरान रहेछ यहाँनिर। गाडी माथि जान्छ होला, जान्छ भने लैजाउँ, जान्छ भने किन चाहिँ हिँड्नु भन्ने मेरो सिद्धान्त। तर्सी उठिरहेको क्या, अनि गाडी चाहिँ टुप्पोमा लगेर राखिएछ नि त, डर तर्सेँ म त। तर्सेको ठाउँ चाहिँ म ठ्याक्क मैले चाहिँ गाडी यहाँ राखेको छु, यहाँ मुनि हेरेको त राम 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 राम, यहाँ मुनि हेर्नु न, यहाँ माथि यो जङ्गल। उचाइ चाहिँ यहाँ यही रहेछ टप है भ्यू। आम्मामा, यो यस्तो रहेछ यहाँ चाहिँ कता दामी। झन्डी डाँडा, फाइनली झन्डी डाँडा। हाम्रो दिवस सरले चाहिँ टिकटक बनाउँदैछ। अनि टिकटक आज मात्र बनाउनु हो र सधैँ बनाएकै हो त? अहिले म पनि सो टिकटक बनाउँछु, हाल्नु पऱ्यो नि त टिकटकमा पनि। अब युट्युबमा भन्दाखेरि धेरै हेर्ने भनेको टिकटकमा हो होइन। टिकटकमा छ नि त फलोवर्स धेरै, सब्सक्राइबर धेरै छैन नि त। अनि टिकटकमा धेरै आउँछ नि त भ्युजहरू, अनि युट्युबमा त त्यस्तै हो। बरु फेसबुकमा भिडियो हाल्यो भने धेरै आउँछ होला सायद मेरो। सो यस्तै छ। यहाँ माथि चढौँ न, नौताले रहेछ काठमाडौँको धरहरा हो, देखिन्छ यहाँको भ्यूहरू सट्टै रहेछ ठाउँ पनि। अनि हामी छौँ आज तिनजनाको हामी आज। अनि यहाँ भन्दा पनि यताबाट चाहिँ बबाल देखिँदो रहेछ क्या, यहाँ यताबाट चाहिँ अग्लो, यहाँ चाहिँ टुप्पीमा रहेछ क्या, यहाँ मुनि चाहिँ ठुलो भिर रहेछ क्या। यसो हामी आएको बाटो चाहिँ त्यहाँ परको होला। सो हामी चाहिँ अहिले घुमिसकेर अब फर्किनु लागेको। उता गाडी भएकोमा आउन। सो अघि हामी उताबाट झऱ्यो नि त, अनि उताबाट छोटो रहेछ, यतादेखि चाहिँ दामी रहेछ नि त त्यो झर्ने, त्यही भएर म एक फन्का घुम्ने पर्ने बेला भयो। दामी रहेछ, सबैजना घुम्नु आउनु होला। त दामी छ क्या हेर्नु न, सिँढी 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 रहेछ सट्ट यो पारीदेखि अनि झन्डी डाँडाको सो माथि देखिरहेछ। यो टुप्पीमा रहेछ क्या, यो भिरको टुप्पीमा भनौँ न। यहाँ मुनि चाहिँ खतरा भिर रहेछ, त्यो पहाडी डाँडा झन्छ र। अनि अब यस्तै यस्तै हो, हामी फर्किन्छौँ होला सायद, सरसरी जान्छौँ। सो भिडियो अब बनाउँदिनँ होला, अनि आजको भ्लगलाई चाहिँ यहाँनिर अन्त्य गरिदिन्छु। भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट गरिदिनु होला कस्तो लाग्यो video। So bye bye, next भ्लगमा भेटौँ ल।